हेलो एभ्रिवान, सबैजनालाई फुड स्टफ नेपालमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ मैले आलुको पकौडा बनाउँदैछु। यो चाहिँ एकदमै सजिलो स्न्याक्स हो। अब दिउँसोको टाइममा अब हामीले मजाले घरमै यो एकदमै सजिलो तरिकाले बनाउन सकिन्छ। अब यसलाई चाहिँ कसरी बनाउने भनेर सिक्नको लागि चाहिँ यो भिडियो स्किप नगरिकन हेर्नुहोला। हुन्छ त, लागौँ अब यसको रेसिपीतर्फ है त। सुरुमा चाहिँ मैले यसरी आलु मजाले छिलेर राखिसकेको छु। यसलाई चाहिँ छिलिसकेपछि मजाले धुनु होला। अनि त्यसपछि मैले अब आलुलाई चाहिँ मजाले सानसानो पिसेसमा चाहिँ मैले कटिङ गरेको छु। यो सानसानो काट्नुको कारण चाहिँ हाम्रो अब यसलाई चाहिँ हामीले बोइल गरिन्छ। अब आलुलाई अब सानसानो काटेर बोइल गऱ्यो भने चाहिँ आलु छिटो पनि बोइल हुन्छ, हाम्रो टाइम पनि बढी कन्ज्युम गरेन। सबैलाई चाहिँ हो यस्तै तरिकाले चाहिँ काट्न सकिन्छ हामीले। आलुहरूलाई चाहिँ मजाले कटिङ गरिसकेपछि मैले चाहिँ यसरी पानी चढाएको छु। अब यसलाई चाहिँ पानीलाई चाहिँ अब बोइल हुनको लागि छोडिदिनु होला। ल हेर्न सक्नुहुन्छ पानी बोइल भइसकेको छ। र अब चाहिँ मैले आलुहरूलाई चाहिँ मजाले डुब्ने गरेर भाँडामा हालेको छु। मजाले डुब्ने गरेर चाहिँ आलुहरूलाई पानीमा हाल्नुपर्छ। आलु चाहिँ मजाले बोइल भइसकेको छ। अब यसलाई चाहिँ अब हामीले छानिन्छ। यसलाई चाहिँ मजाले छान्नु होला। यसलाई छानिसकेपछि एउटा गहिरो भाँडा लिएर म्यास गर्नको लागि स्टार्ट गरिन्छ हामीले। यसलाई चाहिँ एकदम राम्रोसँग म्यास गर्नुपर्छ। हल्का पनि यो आलुको छिर्का छिर्कीहरू केही पनि नबसोस् हैन। यसलाई मजाले चाहिँ म्यास गर्नु होला यसलाई। यो आलुलाई चाहिँ म्यास गरिसकेपछि अब चाहिँ मैले अरू इन्ग्रिडियन्टहरू हाल्न लागेको छु। मैले चाहिँ स्टार्टिङमा ग्रिन चिल्ली एड गरेको छु। त्यसपछि धनियाँ हालेको छु मैले। आलुमा चाहिँ मैले हालेर अब यिनी सबैलाई चाहिँ मैले मिक्स गरेर एउटा डो जस्तो बनाउन लाग्छु। अब चाहिँ आफ्नो इच्छा अनुसारको चाहिँ एउटा सेप दिन सकिन्छ हामीले पकौडालाई। मैले चाहिँ यस्तो खालको सेप दिँदैछु पकौडालाई। यसरी चाहिँ गर्न सक्नुहुन्छ हजुरहरूले पनि। ल हेर्न सक्नुहुन्छ मैले चाहिँ सबै पकौडाहरूलाई एउटा सेप दिइसकेको छु। अब चाहिँ मैले यिनीहरूलाई फ्राई गर्न लाग्छु। एउटा गहिरो भाँडा लिएर यो पकौडाहरू चाहिँ मजाले डुब्ने जति चाहिँ तेल एड गर्नुहोला भाँडामा। तेललाई चाहिँ मजाले हिट हुन दिनुहोला। अब चाहिँ लो फ्लेममा चाहिँ यो पकौडाहरूलाई चाहिँ हामीले एड गर्न सकिन्छ ओइलमा। ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ हामीले फ्राई गर्दाखेरि हो। यो फ्राई गर्दाखेरि चाहिँ हामीले हाम्रो फ्लेमलाई चाहिँ एकदमै लोमा राख्नुपर्छ, एकदमै लो फ्लेममा हामीले फ्राई गर्नुपर्छ यसलाई। हो, यत्तिको फ्राई भइसकेपछि हल्का गोल्डन कलर आइसकेपछि यसलाई चाहिँ निकालिदिनु होला। यसलाई चाहिँ 5 देखि 6 मिनटसम्म चाहिँ बाहिरै हावामा राख्नुपर्छ। हल्का हावा खाइसकेपछि हामीले चाहिँ फेरि डिप फ्राई गरिन्छ यसलाई। पछि डिप फ्राई गर्नुको कारण पकौडा चाहिँ फेरि मजाले क्रिस्पी हुन्छ, बाहिरको भागहरू खान पनि एकदमै मजा आउँछ। हो, यत्तिको क्रिस्पी भइसकेपछि हामीलाई चाहिँ हाम्रो पकौडा चाहिँ मजाले इन्जोय गर्न सकिन्छ। हजुरहरूले पनि एकचोटि ट्राई गर्नु यो रेसिपी कस्तो लाग्छ हजुरहरूलाई हैन। यदि यो भिडियो मन परेमा चाहिँ यो भिडियो लाइक पनि गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र मेरो भिडियोजहरू चाहिँ मजाले सेयर पनि गरिदिनु होला। Stay healthy, bye bye.